आज भन्दै भोलि भन्दै वर्ष बित्यो दिन गन्दै, जिन्दगीको खोइ के भर, परदेशीको छैन खबर। यसो जयन्ते दाम्नोलाई साउदीमा गएर चाहिँ दुई चार पैसो कमाए भनेर केटोलाई पठाएको थिएँ। आज जयन्ते दाम्नो गएको पनि 1 साल 11 महिना 11 दिन भएछ। केटोले साह्रै फोन पनि गरेको छैन त है। आज चाहिँ केटोको यादले साह्रै सताछ, किन होला खोइ। पर्खनुहोस् है एकछिन, फोन आयो। कतै जयन्ती दाम्नोले नै पो गर्यो हो कि? भतिजैको फोन रहेछ नि, एकछिन है म उठाएर बोलिहाल्छु। हेलो।
हेलो काका, नमस्कार।
भतिजो नमस्कार नमस्कार, भाग्यमानी हुनु है।
के छ तपाईँको खबर? आरामै हुनुहुन्छ?
आरामै छु भतिजो, सास फेर्दैछु। अनि त दाम्नो त विदेशतिर गएपछि त तेरो स्वर पनि पुरै पो बदलेछ हेर्दै। अनि के छ त तेरो हल्ली चल्ली?
सबै ठिकै छ काका। यो साउदीमा तरुनी हेर्न चाहिँ पाइँदो रहेनछ।
तँलाई दाम्ना त्यो साउदीमा चाहिँ तँलाई तरुनी हेर्न गएको हो? एक दुई पैसा कमाएर ल्या न, तरुनी त नेपालमा जति भए पनि पाइन्छ। फेरि होस गरेछ है बाबु, त्यो साउदीमा त त्यो मुस्लिम केटीहरूसँग चकचक गर्यो भने त घाँटीमा काटेर टाउको र जिउ त छुट्याइ नै पो दिन्छ अरे। फेरि तँलाई केटीको चिन्ता नगर, उता जिक्री र रक्षाको पनि झगडा परेर बिछोड भएछ। अब रक्षैतिर तेरो कुरा चलाउनु पर्छ नि होइन?
ल ल काका, ब्यालेन्स पनि सकियो, फेरि फेरि बोल्दै गरौँला नि काका।
ल ल, ब्यालेन्स त सकिहाल्यो होला नि। ल ल ल, त ब्यालेन्स सक्यो भए त पनि घोप्ट्याइहाल फोन, फेरि फेरि बोलाउला होइन?